केही पनि कुरा खाने पाइँदैन कि क्या हो? आफूलाई भने कस्तो भोक लागिरहेछ।
कौशिका, यो नाग गुफा नागलोकको एउटा हिस्सा हो। तिमीले कसरी सोच्न सक्ने यहाँ खान पाउँदैन भनेर? हँ?
नागलोककै हिस्सा भएर के गर्नु, खालि सुक्खा गुफा मात्रै देख्छु त।
कौशिका, तिमी नाग गुफाको बारे धेरै नराम्रो नबोल, फेरि यहाँको सुविधाबाट वञ्चित हुनु पर्ला।
ल ल रुक्मणीजी, गल्ती भएछ, मलाई अरू केही चाहिएको होइन, केही खानेकुरा दिनुहोस्, यति भए पुग्छ, नत्र त म भोकैले मर्छु।
नाग गुफामा कहिल्यै भोकै बस्नु पर्दैन। तिमी के खान चाहन्छौ भन? फफु खान चाहन्छौ कि दाल भात तरकारी खान चाहन्छौ कि मिष्टान्न परिकारहरू खान चाहन्छौ भन?
हेर्नुहोस् न रुक्मणीजी, अब फलफुल मिष्टान्न भोजन त दाइसँग वा दरबारमै कति खाइयो खाइयो, तर आज मलाई सामान्य मान्छेहरूले खाने खानेकुराहरू खाने मन छ। मलाई त खाना खान मन छ। के हजुरले मलाई खाना ल्याइदिन सक्नुहुन्छ त?
खाना मात्रै? नागरक्षक, कौशिकाको लागि खाना लिएर आइदेऊ। ल खाऊ खाना। अरू केही चाहिन्छ?
साँच्चीकै खाना पो आएछ। पहिला यति खाइसक्छु, अनि केही चाहियो भने भन्छु नि है।
हस्।
दिदीको रूप हेरेको पनि कति दिन भइसक्यो।
हो नि आराध्या, अहिलेसम्म तिम्रो दिदी आफ्नो वास्तविक रूपमा आउन सकेका छैन। गरुडले कहाँ लिएर गएको, कहाँ लिएर गएको, के हुने होला मेरो भैरवीलाई?
हजुरआमा, भैरवी दिदी आफ्नो रूप ल्याएर हामीसँग कहिले बस्न आउनुहुन्छ?
खै बा, कहिले आउँछ कहिले आउँछ त्यो त मलाई पनि थाहा छैन।
उतातिर पानी छैन, यहाँ पानी परिरहेछ।
ए
हजुरआमा, बहिनी, के भयो, किन रोइराख्नु भएको?
दिदी घरमा हुनुहुन्न, त्यही भएर रोएको।
हो र? हजुरआमा, जानकी घरमा छैनन् र?
हो बाबु, जानकीलाई ठुलो आपत आइलाग्यो। अब कहिले फर्किनु होला मेरो जानकी? अब मैले कसलाई रातिनी भन्ने?
ओकेश दाइ, तपाईँ त शिवको भक्त, शिवको मन्त्रले जे पनि निका पार्नुहुन्छ होला है। यसपालि मेरो दिदीलाई जसरी भए पनि ल्याइदिनु है।
हुन्छ।
त्यसले निकै राम्रो काम गर्छ।
ए, त्यो गरेपछि त निको हुन्छ वैद्यज्यू?
निकै चाहिँ हुँदैन, तर अहिलेसम्म सर्पको विष जति फैलिएको छ नि त्योभन्दा बढी चाहिँ फैलिन दिँदैन। एकैछिन है त, म लिएर आइहाल्छु, बस्दै गर्नुहोस्।
आमा।
ल एकछिन अब यो धुपको बासना लिउँ है त। त्यो भैरवीलाई यता पठाउनुहोस् त।
भाउजू, भाउजू,
बिना, पवित्र भेटिसके, यहाँ आइज।
भाउजू, कहाँ जानु भएको थियो?
कहाँ जानु भएको थियो, के गर्नु भएको थियो अहिले नसोध, पछि कुरा गरौँला, हिँड अहिले।
बाबु, भेटी त पवित्रा?
भेटेन आमा, बिचारी के गर्दै होला, कहाँ होली?
अनि त्यो बिनाहरू नि, बिनाहरू आएन, तिनीहरूले भेटे कि?
खै भेट्या भए त आइहाल्थे।
भेटिसके काकी, पवित्रा आइसके।
पवित्रा, तिमी आयौ? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ।
भो अलि नाटक कम गर्नु। पहिला मन दुखाउँदाखेरि दुखाउनुहुन्छ, अहिले आएर राम्रो बन्न खोज्नुहुँदो रहेछ।
होइन भैरवी,
ओकेश महाकालको जालमा फसेको।
उसो भए ओकेश बाबु यति बेला कहाँ होला है?
ओकेश दाइलाई त महाकालले पिटिरहेको थियो। ओकेश दाइलाई केही न केही त भएको छ।
वैद्यज्यू, यही हो मेरो भतिज। हेर्नुहोस् न, अहिलेसम्म होस आएकै छैन। एकचोटि हेरिदिनुहोस् न।
एकछिन है त, के भएको थियो उसलाई?
खोइ कुनै नयाँ शक्तिले आक्रमण गरे जस्तो छ।
अनिष्ट, एकदमै अनिष्ट। यो मान्छेलाई उपचार गर्न सम्भव छ, तर यो मान्छेलाई उपचार गराएर बचाउनु भनेको अनिष्ट निप्ट्याउनु हो। त्यसैले यो मान्छेलाई बचाउनुभन्दा मृत्यु दिनु नै बेस हुन्छ।
होइन, तपाईँले के भन्दै हुनुहुन्छ यस्तो? मेरो भतिज समाजको लागि सोच्ने मान्छे हो। उसले त आफ्नो जीवन अरूको लागि व्यतीत गर्ने भनेर सङ्कल्प गरेको छ। तपाईँ के भन्नुहुन्छ हुन्छ?
जो मान्छेले यसलाई घाइते बनायो त्यसले आफूभित्र भएको सबै नकारात्मक कुरा हालेर छोडेको छ। त्यसैले यसलाई उपचार गर्नुभन्दा नगर्नु नै बेस हुन्छ। यसलाई उपचार गरे तपाईँलाई पनि खतरा हुनसक्छ।
हुन्छ, बरु मलाई खतरा होस्, उसलाई केही नहोस्, बिन्ती गर्छु। मेरो भतिजालाई जसरी भए पनि होसमा ल्याइदिनु पर्यो।
भैरवी, एउटा कुरा भनौँ?
अरू कुरा भए भन, त्यो ओकेशको कुरा भए भन्दै नभन।
होइन, किन रिसाएको तिमी? ओकेसीको नाम लियो कि जहिले रिसाउँछौ?
किन किन त्यो मान्छे मलाई मनै पर्दैन।
होइन भैरवी, त्यो मान्छे आमालाई पनि राम्रो लाग्छ, आराध्यालाई पनि राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, तर तिमीलाई चाहिँ किन राम्रो लाग्दैन भन त?
उसको बारेमा कसैले राम्रो भन्दैन। काका, बिना अनि अरू गाउँलेहरूले पनि कसैले राम्रो भन्दैन। अनि म कसरी राम्रो भनौँ?
अरूको कुरा सुनेर हुन्छ त? बिचरा ओकेसी आराध्यालाई कता कताबाट खोजेर ल्याउनु भयो, उहाँलाई कस्तो चित्त दुख्यो होला।
रुक्मणी, तिमीलाई किन चिन्दै नचिनेको, कहिले नभेटेको मान्छेको यस्तो पिर परेको? हँ?
पिर परेको होइन, बिचरा सोझो छ, गरिब छ, त्यस्तो मान्छेको कहिले चित्त दुखाउनु हुँदैन। म त भन्छु बरु जाऊ गएर माफी मागेर आऊ।
अह, यो भैरवी बिना गल्ती कसैको अगाडि झुक्दिन, बुझ्यौ नि तिमीले?
त्यत्रो राम्रो काम गरेको छ त, आराध्यालाई बचाएको छ, हाम्रो परिवारलाई हेरेको छ, कतिजनालाई सहयोग गरेको देखेको छु मैले।
यदि उसले राम्रो काम गरेको भए यो भैरवीले राम्रो काम गर्नेलाई कहिले नराम्रो भन्दिन। उसले राम्रो गरेको तिमीलाई लागेको, हजुरआमालाई लागेको हो। तर जुन दिन यो भैरवीको मनले त्यो केटाले राम्रो गर्यो भनेर भन्छ, त्यो बेला मात्र यो भैरवीबाट त्यो केटाले राम्रो व्यवहार पाउँछ, बुझ्यौ नि तिमीले?
होइन, भैरवीले किन बुझ्दैन? यो भन्दा नि बुझ्दैन, त्यो भन्दा पनि बुझ्दैन। भैरवीले नबुझे नि मैले बुझेकै छु नि ओकेसीलाई।
ए हो त नि, तपाईँहरूको लागि पनि मैले थोरै बुटी ल्याएको छु। ल।
मुइकन यति बुटीले नाइ हुँदो, पुरै चाहिँदो। तमीलाई आफ्नो ज्यानको माया छ भने ती सब बुटी दिइकन जाने, बुटी दिइकन जाने भने अझै सुन्दिन है।
गाउँ गएर आफ्नो काम सुरु गर, ल जा। छोड मलाई, छोड पापीहरू।
धेरै फ्यार फ्यार नगर फ्याउरी, फेरि दुई पितामा छक्काइन्छु नि। चुप लाग।
छोड, छोड।
होइन, यो फ्याउरी पनि कहाँबाट आयो? यिनीहरू दुईजना मिलेर मलाई सिद्ध्याउँछ कि के हो? भाग महाकाल भाग।
अनि भैरवी, गाउँमा कसैले केही त भन्दैनन् नि?
कसैले केही भन्दैन, झन् गाउँमा हजुर आउनुभयो भने झन् खुसी हुन्छ नि। भयो, यो कुरा छोडिदिनु, जामी। बिना।
दिदीहरू गाईको दुध जम्मा गर्न कहाँ कहाँ पुग्छन्, अनि तिमी पनि सँगसँगै जाने भए जानु पर्दैन, घरै बस्छ तिमी।
दिदीहरूले कस्तो दुध जम्मा गर्नुहुन्छ? किन जम्मा गर्नुहुन्छ दुध?
पर्सि पूर्णिमाको दिन नाग डाँडामा नाग भगवान प्रकट हुनुहुन्छ अरे। अनि त्यहाँ भैरवीले 200वटा गाईको दुध जम्मा गरेर चढायो भने अनि नागदेवता खुसी हुनुहुन्छ अरे।
अनि नाग देवता खुसी भयो भने के हुन्छ?
नागकन्याहरूले जे मागे त्यही पुग्छ अरे। अनि त्यही भएर भैरवीले पनि 200वटा गाईको दुध जम्मा गरेर चढायो भने भैरवीको पनि सबै भाकल पुरा हुन्छ अरे।
ए, 200वटा गाईको दुध जम्मा गर्न सक्नुहुन्छ त दिदीहरूले? गाह्रै छ हजुरआमा।
गाह्रो त गाह्रै छ, पहिला पनि गाह्रो गाह्रो गरी जम्मा गरेका थिए, अब यो पालि के गर्छन् केही थाहा छैन।
200वटा गाईको दुध पो खोज्नुपर्छ त, पाइन्छ होला त?
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
महाराज, तपाईँले हिजो बेलुका राजकुमारीलाई मार्ने सोच गर्नुभएको थियो?
मार्न त के मार्थे र, त्यो मेरो एक्लो बहिनी हो, तर त्यसले गरेको व्यवहारले मेरो चित्त दुख्यो।
हुन त हो महाराज, तर राजकुमारीले हिजो किन त्यस्तै व्यवहार गर्नुभयो होला है?
त्यही त, केही बुझ्नै सकिरहेको छैन।
महाराज, महाराज, राजकुमारीको रहस्य मैले पत्ता लगाएँ। हजुरले आज्ञा बक्स्यो भने बताउने चेष्टा गर्दछु।
के रहस्य हो? छिटो भन्।
राजकुमारी त्यहाँ एकान्त गुफामा दुईटा नागमुनि बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो दुईटा नाग पनि भैरवीकै शक्ति हुन सक्छ।
हुन सक्छ होइन, हो नै।
भगवत नानी।
हजुर काका।
सुन न, गाउँमा एउटा घटना घटेछ फेरि।
होइन, फेरि के घटना घट्यो काका?
बिचरा त्यो भैरवी त्यो चिहानमा जीवन र मृत्युसँग लडिरहेकी थिए। त्यो सजाय भोग्न नसकेर चिलिम फर्किछ।
के भन्नुहुन्छ यो नन्दी काका? भैरवी चिहानमा गई फेरि चिलिम फर्क्यो भनेको चाहिँ के हो नि काका?
अस्ति नै त्यो गाउँमा माकुरानी भन्ने आइथिए नि, माकुरो यत्रो ठुलो हो, त्यो माकुरालाई हाम्रो भैरवीले मृत्युवरण गरिदिन्। गाउँलेको लागि त त्यो कल्याणकै कुरा थियो। कहाँ कहाँबाट त्यो खबर नागलोकसम्म पुगेछ। नागलोकबाट चिहानको सजाय दियो। त्यो सजाय भोग्दा भोग्दै हाम्री भैरवी बेहोस अवस्थामा पुग्यो। मलाई लाग्छ अब भैरवी कहिल्यै पनि होसमा आउँदिनन्।
साह्रै नराम्रो कुरा सुनाउनु भयो काका, अब जानुपर्छ त हामी लिन।
भगवती नानी, अहिले हामी सिधै त्यो चिहानमा जान मिल्दैन, हाम्रो ज्यानमा खतरा पनि हुनसक्छ। म एउटा मन्त्र जान्ने तान्त्रिकको खोजीमा छु। बरु भगवती नानी, यो खबर उसको भैरवीको हजुरआमासम्म पुर्याइदेऊ न, मलाई अहिले हतार पनि छ।
ए, म पनि ठुलै कामले निस्केको थिएँ काका, अब के गर्ने होला त?
यहाँ मान्छेको ज्यानभन्दा ठुलो काम हुन्छ र? तिमीले नभ्याए पनि भगवती, अरू कसैलाई पठाइदेऊ न।
कसलाई पठाउने होला त? ल ल काका, चिन्ता नगर्नुहोस्, म भैरवीको हजुरआमालाई खबर पुर्याइदिन्छु।